क्रिया भनिन्छ। क्रिया भनेको के हो त? काम बुझाउने वा वाक्य टुङ्ग्याउने शब्द हुन्। जस्तै गर्छु वाक्य टुङ्ग्यायो, काम पनि बुझायो, हुन्छ। हेर्नुहोस् त, काम पनि बुझायो, वाक्य पनि टुङ्ग्यायो। भएर, पुगेर, पढेर, गरेर, यी सबै के भयो त? पूर्वकालीन। यसले वाक्य टुङ्ग्याउने काम चाहिँ गर्दैन, तर काम बुझाउने काम गर्छ। गयौँ वाक्य टुङ्ग्यायो, काम पनि बुझायो। त्यसैले क्रिया भनेको काम बुझाउने वा वाक्य टुङ्ग्याउने शब्दलाई क्रिया भनिन्छ। त्यसै गरी पाँचमा हेर्नुहोस् त, भाले वा केटा बुझाउने शब्दलाई पुलिङ्ग भनिन्छ। पुलिङ्ग भनेको के रहेछ त? भाले वा केटा बुझाउने शब्दलाई पुलिङ्ग भनिन्छ। बाबा, मामा, काका, बाघ, केटा मयुर, ढाडे बिरालो। त्यसै गरी छमा हेर्नुहोस् त, पोथी वा केटी बुझाउने शब्दलाई स्त्रीलिङ्ग भनिन्छ। स्त्रीलिङ्ग भनेको के रहेछ त? पोथी वा केटी बुझाउने। जस्तै बाबा भनेको भाले, केटा केटी, आमा, मामा, माइजू, काका, काकी, बाघ, बघिनी, केटा मयुर, केटी मयुर, ढाडे बिरालो, पोथी बिरालो। हेर्नुहोस् त, त्यसरी हजुरले लिङ्ग पनि बुझ्दै जानु पर्यो। सातमा हेर्नुहोस् त, एक वा एउटालाई मात्र बुझाउने शब्दलाई एक वचन भनिन्छ। एक वचन भनेको के रहेछ त? एक वा एउटा मात्र बुझाउनेलाई एक वचन भनिँदो रहेछ। जस्तै किताब, मानिस, गाई, गाडी, एउटा मात्र। र आठमा हेर्नुहोस् त, दुई वा दुई भन्दा बढी बुझाउने शब्दलाई बहुवचन भनिन्छ। हेर्नुहोस् त, किताबको किताबहरू धेरै भयो, मानिसको मानिसहरू धेरै भयो, गाईको गाईहरू धेरै भयो, गाडीको गाडीहरू धेरै भयो, बहुवचन।